कसले लगायो कसले जगायो।
यो जिउको भूत हटाइदिनु पर्यो।
हुन्छ, म हटाइदिन्छु, म जय गरिदिन्छु, जय गरिदिन्छु,
यो नहटाइसम्म हुँदैन। शिरदेखि पुछारसम्म किन बस्छ? मेरो शिरदेखि पुछारसम्म अहिलेसम्म कपाल झारिरहेको छ, किन?
रक्षा गरिदिन्छु।
कहाँ गयो? कुल कुन स्थानमा बस्छ? यो वीरमसान कुन स्थानमा बस्छ? मलाई भनिदिनु पर्यो आज गुरु। मेरो यो 7 वर्ष भयो, 7 वर्ष अहिलेसम्म म विदेश पनि गएको थियो, तर पनि मलाई त्यहाँ लडाउनु त सकेन। तर यसै गरी खाने काम्ने झुलाउने शिरदेखि पाउसम्म भइरहेको थियो। मेरो शिरदेखि पाउसम्म हेरिदिनुहोस्, हेरिदिनु।
लोना झन्डै रवारो मुदला सेवे योङला काला ढोला तिङला सेवे योङला बिरामी विषय भने म पैसै दिँदैन। सुनि लैजाऊ, बुझी लैजाऊ। म पूर्व पश्चिम, पूर्व पश्चिम, उत्तर दक्षिण खाइ खेली हिँड्ने म भिर पाखा खोला नाला, म वन जङ्गल, म अक्रम बक्रम खाइ खेली हिँड्ने म सुना झाँक्री बना झाँक्री, म सुना लट्टे, म हाहा धना लट्टे हो। यो जना निलै कहिले डोलाउने, कहिले झुलाउने, कहिले उदाङ्गा सिदाङ्गा भइआउने देखिन्छ। बडा होस् गरा, बडा होस् गरा। हे सुनि लैजाऊ, बुझी लैजाऊ। हामी अनि गोता हाहा, हामी अनि गोता हाहा, सातै समुद्र नुहाइँदै गरी म हाहा के भनौँ के सुनौ हाहा। म आउँदा जाँदा यो लाला बाल्य कालदेखि म शिरमा बैठी रहने म सुना झाँक्री बना झाँक्री, म सुना लट्टे, म ऐसा लट्टे हो। बडा पाहुना यो जनानीलाई यो कन्यालाई चोखो निदो नभई आएको देखिन्छ। घरको कुल कुल्यानलाई चोखो निदो नभई आएको देखिन्छ। चोखो निदो गरी आफ्नो जुजो बाजेदेखि पाली राखेको, खेलाइ राखेको, आफ्नै कमाइभित्र बैठी रहने काली नौ कन्या काली देवी, सधैँ कन्या सेती देवी, पाँचै कन्या देवीलाई चोखो निदो गरी मङ्गलबार सुनौलो मङ्गलबारमा घर गृहस्थी घर द्वारोमा सुना धुप, सुना अर्जन, सुना पूजन लगाइदियो भने म यसको जय गरिदिन्छु, रक्षा गरिदिन्छु, शत्रुको नाश गरिदिन्छु, मित्रको जय गरिदिन्छु। अब म यो जनानीको अङ्गमा सारी जान्छु। सही सत्य म कहाँबाट आएको, कसरी आएको, कसरी अनि अब म दुधको दुध पानीको पानी यो कन्याको म पवित्र आत्मामा गइकन म सही सत्य बोलिदिन्छु, म आफ्नो परिचय दिन्छु है।
ल सही सत्य बोलिदेऊ, सुपरिचय फुटाइल्याऊ है। ल भन, आफ्नो परिचय खोलिल्याऊ। सुनिलेजौ सुनिलेजौ ओ हा ओ कालो हा म कालो राजा कालो रानी, म सेतो वीर, म पहेँलो वीर, म ठुलो राजा ठुलो रानी, म खेलाउ राजा खेलाउ रानी, म कहिले डोलाउँछु, कहिले ढुलाउँछु, कहिले मनको दङ्ग उडाउँछु, कसैको मुटु दुखाउँछु, कसैको म हाहा म उडी हिँड्ने म हाहा मलाई मान मान्यता गरिदियो भने म हाहा जय गरिदिन्छु। मलाई मान मान्यता गरी दिएन भने म भोला बनाइदिन्छु है।
के के गर्नुपर्छ भन्नु आज?
हाहा मलाई हाहा धुप द्वारो गरी मलाई आफ्नो आसन चाहिन्छ। मलाई मान्यो भने म रुपियाँ पैसा म धन लप्पे लप्पे गरिदिन्छु। मलाई मानेन भने म के गरौँ के नगरौँ, म बौला बनाएर म कहाँ डुलाउँछु कहाँ लोलाउँछु। र होस् र है हो तिम्रो घरको कुल कुल्यान आहा सँग त्यसै हिँड्ने म आहा मै कन्या काली देवी, सधैँ कन्या भगवती माई, बाँचै कन्या काली कमाई देवी हो। आहा म गाउँ ठाउँ म हिमाल
कहाँको हो, कुन ठाउँको हो?
आहा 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 मैले आहा कहिले आहा मलाई मान्छु डुन्छु भन्छ, मलाई चोखो निदो भएको छैन।
कुलको हारमा किन बस्छ?
र होस् र है
यो जिउको भूत हटाइदिनु पर्यो,
हुन्छ, म हटाइदिन्छु, म जय गरिदिन्छु, म जय गरिदिन्छु, म
यो नहटाइसम्म हुँदैन। शिरदेखि पुछारसम्म किन बस्छ? मेरो शिरदेखि पुछारसम्म अहिलेसम्म कपाल झारिरहेको छ, किन?
रक्षा गरिदिन्छु।
कहाँको हो?
म
कुल कुन स्थानमा बस्छ? यो वीरमसान कुन स्थानमा बस्छ?
म
मलाई भनिदिनु पर्यो आज गुरु। मेरो यो 7 वर्ष भयो, 7 वर्ष अहिलेसम्म म विदेश पनि गएको थियो, तर पनि मलाई त्यहाँ लडाउनु त सकेन। तर यसै गरी खाने काम्ने झुलाउने शिरदेखि पाउसम्म भइरहेको थियो। मेरो शिरदेखि पाउसम्म हेरिदिनुहोस्, हेरिदिनुहोस्, योले कुन हो, कुन हो? यहाँ यही वीर हो कि यही कुल हो कि? सबै मेरो आज सबै हेरिदिनुहोस्, हेरिदिनुहोस्। त्यो अङ्गभङ्ग हुनु खोजिसक्यो, कहिले बोल्छ, कहिले चाहिँ लडाउँछ, नसा नसामा बसेको छ। किन किन कुल कुल्यानले सत्य दिन्छ भन्थ्यो, तर मलाई त्यो छैन। 7 वर्ष भइसक्यो मेरो शिरमा यसो गरी बसेको। घर परिवारमा सबै यस्तै छ, यस्तै छ। एकजना मात्र छैन, बुढाबुढीलाई नै छ यस्तो। नै यसको सत्य बताइदिनुहोस् आज, सत्य नत्र हुँदैन।
हो पूर्वको वन पूर्वै फर्काइदिन्छु, पश्चिमको वन पश्चिमै फर्काइदिन्छु, उत्तरको वन उत्तरै फर्काइदिन्छु, दक्षिणको भाँडा म धरतीमै भासिदिन्छु। मलाई चोखो निदो गरी चुना पञ्चमीमा चुना धुप धुवारो गरी दिनु। म हाहा भूत प्रेत म नष्ट पारी ल्याउँछु। हाहा घर गृहस्थी घर परिवारमा म राम्रो पारी ल्याउँछु। मलाई चोखो निदो गरी सुना पानी सुना आर्जन सुना भुर्जन लगाइदिनु। मङ्गलबारको सुनौलो बिहानीमा माली गाई तारी गाई गौरी गाईको मलाई सुना धुप सुना आर्जन लगाइदिनु। म शत्रुको नाश गरी मित्रको जय गरी ल्याउँछु है। शान्ति पार्नेछु।
हे धरती राजा, हे धरती रानी, ल परमेश्वर, यो खनेको मध्येलाई ल परमेश्वर रानी भोलि पुऱ्याइदिनुहोस्। ल परमेश्वर, सत्य सही बाचा गरिकन ल तपाईँ धरती राजा धनी रानीको पृथ्वी धनी राजा धनी रानीको ल परमेश्वर रानी सो परिचय दिनुहोस्। तपाईँलाई मान्नेछ, गुन्नेछ, सिर्जनेछ। ल परमेश्वर, ओम कलवसारी भवन वीर कलबनी झल्के त्यो तिन मानको बिर खम जिरो जदला मारी मार तो गत बम बजा चुके त गङ्गाली कि मेरी पति पुरुष प्रपन्तेशी बजा आँखा चिम गरेर बोल्नु छ अब आउँछ। ओम मेरे जैन मेरे जय मेरे जैन गुरु रे जैन सबै गुरु रे जैन सदा रे जैन रे जैन सबसे एकल बे मे उमर बे रे जैन तुमसे देवे बंसे गुरु रे जैन अब आतोदा अमर सी थमाई थाप्सो बोसै समय सबसो बोसै के भए बंसे बोसै शिवै रूप से बोसै भोबै रे मे दाना साङ्गो खादा जिन्दा आलाङदा लुदा बेदा बंदा से दाना साङ्गो सबसे माता गङ्या मेदो चोसे माता गङ्या मेदो भोबै रे मे दाना साङ्गो कानी कोला शुभै दाना सबसे कोला रेजेना करबो क्युमा क्युदा भोबै रे मे दाना साङ्गो रे के जाङदोङ युङके चाङदोङ छोरो ज्ञान सारा पेला बोनो ने भोबै रे मे दाना साङ्गो से लामो गे लामो पुदा के बाला सम्भवमा बङ्साका जामा जारु ने करबो जे दाना के बोने करबो के बाल शर्दो शोबै बाङले नुरो शोबै बाङले पाङ्ला सिंगे बनमा सुर्जा सुमा जुका भोबै रे दाना साङ्गो शर्दो साङमा काङमै रिजेन लाइजे नाजुबा पेमा सोमसे नुप्तो साङमा ओप्सो भो फास्यो ज्याङजो साङमा ज्याङजो ओ सिंगे ओम्बो लोरो पेमा डालिङ पेमा सोमसे फोबै रे दाना साङो फोबै रे दाना साङो नेमा चाङसारा फोला याबाला ये ग्यालबो याम्नी सिर्की दान्सा नङदो दाना चाबै नेमा चाङसारा फोला डोङदो नमगे डोङदो दाना साङो एने तेमे नङदो सुबाई लर्गो एने तेमो नङदो सुबाई लर्गो सुना सिल्की गोङ्रा ग्याई दाना चाबै नेमा चाङसारा फोला नमगे ए डोङदो दाना साङो कानी टेम्बा मेमे लर्गो तुनी टेम्बा मेमे लर्गो शमनी शल्गाङा टेम्बा मेमे लर्गो नेमा चाङसारा फोला लादा नमगे ए डोङदो दाना साङो फोले योङसा आ फोले फ्राङमान फोले मुकान चागान चिगान गुये दाबो सिर्की गुवा सुङमा गुवा आसिलदेन दाबो जङसर मार्बा लामो सी जो हो सिपजेन सिपजेन ग्यालबो सिगा युङमो दोर्जे निग्रा लामो लाई गुरु आया सिङमाना गुरु रङमी सेबै बोनो रङमी छाङबै बोनो रङमी सेबै बोन्दा रङमी छाङबै बोन्दा रङमी आया सिङमाना गुरु नम्दा शिवा लान्छोम बोल्दे छागा लान्छोम बोल्दे शारा गाङी सुसाइ फारा गाङी सुसाइ जम्बु लिङी सुसाइ मारा दनला सुयोले मारा दनला फेब्यो थम्मै थप्सोम बोसै सम्मै सबसोम बोसै के भई बाङसे फोसै शिवै रूपसे फोसै फोबै डिमी दाना साङो सादाब जिङदाब लङदा रुदा खिदा बाङदा कल्बा मे फुम बार्ची सादान खेल्ची मेदाङ बार्ची सिम्बोरु टामराई खुक्ना थान्ची सुगोले ओमा हुने हुङ नेमा जसरा भोला ओइ नेमा जसरा भोला याबालाई यालाबो यमने सर्गे जानुदो दाना सबै नेमा जसरा भोला सुगे जेदेङे गुरु सा जेदेङे सेङो नगै देङे गुरु सा नगै देङे सेङो
हवस्
सरी आउनु तुफान सरी आउनु बिजुली चम्की चम्की आउनु।
ल भन देवी। ल बोली फुटाइदिनुस्। तिमी सुना जागिरी पाना जागिरी। ल जन्म थलो कहाँ हो? लुपङ्ग। कति वर्ष तजी चु कन्याकुमारी दराङसे कोही बा?
15 वर्ष।
15 वर्ष तसिन्जी। रङदा ज्यादिदम आहाबा रङ सुना लटे हिन धना लटे रङदा ज्यादिदम हादेन आबा। ओहो ओमा आउगे लै रेन्जेन मे रेन्जेन मे मे रेन्जेन लो ग्याप्से कल्बे मे फुम वर्षी धुन्से तिब्लिङ लन्सोम खेल्सी मारा दानला सोयो रङमी सेबाई बोनो रङमी छाङबाई बोनो आया सिङमान गुरु रक्सी फोही जो।
के
बिना मुक्तान।
तपाईँको कपालमा यो जुन लट्ठा भएको रहेछ नि, यो खास के भएर चाहिँ भएको हो?
सानो कति वर्ष भयो यो लट्ठ भएको?
15 वर्ष जति नै भइसक्यो। अहिले चाहिँ धेरै भएको यो।
खास के हुन्छ तपाईँको जुन यो कपालमा लट्ठा भइसकेपछि तपाईँलाई
टाउको दुख्ने, त्यस्तै रिङ्गटा लाग्ने त्यस्तोहरू हुन्छ।
जुन यहाँ जुन गुरुकोमा आउनु भएको छ, के को कारणले आउनुभएको, के विश्वास गर्नुभएको छ तपाईँले?
विश्वास भएर नै आयो। अब धेरै टाउको दुख्ने, फेन्ट हुने, बिरामी भएको भएर।
कति पटक आउनुभयो तपाईँ?
दुईचोटि।
कस्तो भइरहेछ तपाईँलाई?
अहिलेसम्म त राम्रै छ।
के हुन्छ खास यो जुन तपाईँको कपाल लट्ठाले के कारण जनाउँछ?
ngala ओनमा मेमेगदे बोम्बोजिम ओनमा ngala मेमेगदे बोम्बोजिम उजु दासीमा रक्सी हावै भए बन झाँक्री मेरो आङमा आउनुभएको छ।
मेरो चाहिँ पहिलादेखि नै हजुरबा हजुर जुजुबाहरू चाहिँ झाँक्री हुनुहुन्थ्यो। अनि मलाई चाहिँ अहिले वन झाँक्री आउनु भएको, त्यही हो।
त्यसको मतलब तपाईँलाई अब माता आउन लाग्यो हो?
हजुर।
गुरु, म तपाईँकोमा उहाँ आउनु भएको छ होइन, यो लट्ठा भएर के कारणले आउनुभयो?
हजुर हजुर। यहाँ चाहिँ मैले चाहिँ दैविक शक्तिले चाहिँ आकाशको 33 कोटी देवी देवतालाई चाहिँ प्रार्थना गरेर चाहिँ हेराउँदा पराउँदाखेरि चाहिँ उहाँको चाहिँ 3 पुस्ता 4 पुस्ता 5 पुस्ता अगाडिदेखि नै एकदम शक्तिशाली झाँक्रीहरू हुनुहुँदो रहेछ उहाँहरू, उहाँ नानीको बाजेहरू। अनि उहाँको बाजेहरू चाहिँ वन झाँक्रीसँगै खेल्ने डुल्ने सँगै बस्ने उहिले त्यस्तो भएको रहेछ। त्यही भएर चाहिँ उहाँ नानीको चाहिँ कपाल लट्ठ भएको रहेछ। अनि यो कपालमा कपाल लट्ठ भयो, लट्ठ भएपछि तपाईँको कहिले कोर्यो बिहान फेरि त्यसै लट्ठ हुन्थ्यो अरे उहाँको। अनि त्यसपछि यो कपालमा कसैले छोयो भने काट्यो भने चाहिँ उहाँ बिरामी हुनुहुन्छ। त्यही भएर चाहिँ अब उहाँले चाहिँ अब के चाहिँ रहेछ यो सत्य तथ्य चाहिँ अनि बुझ्नु पऱ्यो भनेर यहाँ उहाँ चाहिँ आउनुभएको थियो यहाँ।
के सत्य हो त?
सत्य हो यो। यो तपाईँको उहिले ढुङ्गे युगमा सतयुगमा चाहिँ वन झाँक्री भनेको चाहिँ तपाईँको धरती, हामीले चाहिँ अब अहिले पुकार्दाखेरि चाहिँ धरती राजा धरती रानी, पृथ्वीको धनी राजा धनी रानी, हे सुन झाँक्री हे भन झाँक्री भनेर पुकार्छौँ। अनि त्यसपछि हाम्रो आङमा आउनुहुन्छ। अनि त्यसपछि सत्य के हो, भूत के हो, प्रेत के हो, देवी देउराली के हो भनेर उहाँले बताउनुहुन्छ।
के यो अहिले पत्ता लगाइसकेको छ?
पत्ता लगाइसकेको छ। उहाँको बाजे चाहिँ पहिला वन झाँक्रीसँग खेल्ने डुल्ने खाने बस्नुहुँदो रहेछ। उहाँको बाजेको चाहिँ अब मृत्यु भएपछि चाहिँ मरेपछि चाहिँ वन झाँक्री चाहिँ उहाँको आङमा 5 वर्षको आयुमा 5 वर्षको उमेरमा चाहिँ उहाँलाई पवित्र आत्मामा बास गर्नुभएको रहेछ। अनि त्यसपछि कपाल लट्ट सुरु, अनि कपाल लट्ट सुधै सुरु भएको रहेछ उहाँलाई। त्यसपछि अहिले यत्रो ठुलो लट्ट हुनुहुन्छ उता कपालमा। अनि अब चाहिँ अब अलिक चोखो निदो नभएको रहेछ। अब यहाँ चोखो निदो गरेर आन्छायो मान्छायो उहाँको भाग दिएपछि चाहिँ अब चाहिँ उहाँलाई राम्रो हुन्छ।
यो जुन लट्ठा कपाल अब यत्तिकै भइरहन्छ कि अझै बढ्दै जान्छ?
यो बढ्दै जान्छ, अब लट्ठ हुँदै जान्छ।
यसको सङ्केत चाहिँ के
अब यो चाहिँ तपाईँको दैविक शक्ति उहाँलाई चाहिँ वन झाँक्रीले पवित्र आत्मामा बास गर्नुभएको छ। उहाँलाई चाहिँ दैविक शक्ति चाहिँ उहाँ चाहिँ पवित्र देवीको रूपमा मानिन्छ।
देवीको रूपमा मानिन्छ? अब यो कहिलेसम्म चाहिँ उहाँलाई चाहिँ शक्ति प्रदान हुन्छ?
हजुर। शक्ति त तपाईँको लगभग आधा जति शक्ति प्राप्त भइसकेछ। अब चोखो निदो गर्ने आफ्नो जुजुबाजेहरूले उहिले के के गरेको उहाँले अब आफ्नो बुवा अब काकालाई सोध्नुहुन्छ पहिले के के गरिरहेको थियो परम्परा, त्यो त्यो गर्दै जाँदाखेरि उहाँलाई पुरै 100मा 100% नै देवी देवताले बास गर्नुहुन्छ अनि उहाँलाई शक्ति प्रदान गर्न सक्नुहुन्छ।
यो अब कति पटकसम्म चाहिँ गुरु कहाँ आइराख्नु पर्ने हुन्छ, त्यसपछि चाहिँ उहाँले शक्ति प्राप्त गर्नु सक्नुहुन्छ?
अब यो देवी देउरालीको तपाईँको यो पूर्णे पञ्चमीमा यहाँ नआए पनि उहाँ आफू बस्ने ठाउँमा धुप धुवारो गरेर बत्ती जलाएर दियो बत्ती जलाएर धुप धुवारो गरिदियो भने उहाँलाई शाखा सन्तानलाई नै राम्रो हुनेछ। अब उहाँले चाहिँ अब के हुन्छ भने उहाँले तपाईँको जस्तो मद्यपानहरू सेवन गर्नु मिल्दैन, माछ मासुहरू बार्नुपर्ने हुन्छ, लसुनहरू बार्नुपर्ने हुन्छ। उहाँको चाहिँ जे होस् पवित्र जिन्दगी बित्छ।
अब यो अबदेखि चाहिँ अब चाहिँ पवित्र राम्रो हुँदै जान्छ, रोगहरू लाग्दैन, नराम्रो काम भनेको गर्नै मन लाग्दैन।
अबको दिन
किनभने
जुन यहाँ गुरुकोमा भक्तहरू धेरै आइराख्नुहुन्छ होइन, के विश्वासले आउँछन् त तपाईँ कहाँ?
जस्तो कि उहाँहरूले चाहिँ छोप्ने, यहाँ बढी आउने चाहिँ छोप्ने काम्ने, बौलिने त्यति धेरै तिनीहरू आउँछन्। अनि छोप्ने काम्नेको चाहिँ म जडै निकालेर फ्याँकिदिन्छु फेरि। यहाँ चाहिँ तपाईँको छोप्ने काम्ने जस्तो कि अब मान्छेले टुनामुना लगाएर बौलिने हुन्छ, त्यसको चाहिँ म जडै निकालेर फ्याँकिदिन्छु।
यहाँ गुरुकोमा के के चाहिँ गरिन्छ त त्यस सम्बन्धी?
यो सम्बन्धी तपाईँको जुन अब यस्तो हुन्छ, तपाईँको कोही छोप्ने काम्ने बौलिने चाहिँ किन हुन्छ भनेदेखि तपाईँको आइरीबरी जोरी शत्रु आइपरेर अब यो भिर मसान यो आगती वायु अब तपाईँ हिँड्ने डुल्ने बेलामा कोही शत्रुले लगाइदिन्छन्, कसैले उठाएर लगाइदिन्छन्, त्यही भएर चाहिँ छोप्ने काम्ने हुन्छन्। त्यसपछि यहाँ आउनुहुन्छ, मैले फेरि बिसेक पारेर पठाइदिन्छु।
जुन अहिले तपाईँको 21औँ शताब्दीमा कतिपय व्यक्तिहरूले यो विषयमा त्यति विश्वास गर्दैनन्, कतिको चाहिँ विश्वास गरेर तपाईँ कहाँ चाहिँ आउँछन् त भक्तहरू?
अब यो विश्वास गर्ने नगर्ने भनेको कुरो चाहिँ कस्तो हुन्छ भनेदेखि जुन घरमा मान्छे बिरामी हुँदैन, जुन मान्छेको दुःख सुख पर्दैन त्यो मान्छेले विश्वास गर्दैन। जुन मान्छेको घरमा अब घटना घटेको छ, अब गाडी अब ठोकिनु पुग्यो रे, मान्छेको मृत्यु भयो रे, घाइते भयो रे, त्यो बेलामा चाहिँ हे भगवान् केही भएको, केही बिग्रिया हो कि, कुल बिग्रिया हो कि न के बिग्रिया, मलाई दशा लाग्यो हो कि, तब तक घटना घट्दैन, तब तक चाहिँ मान्छेले विश्वास गर्दैन आजभोलि। किनभने मान्छे पनि धेरै हुँदै गयो, अनि त्यसपछि मूर्ख मान्छेहरू बढ्दै गए, पापी मान्छेहरू बढ्दै गए, त्यसपछि विश्वास कमै गर्छ। अनि जुन घरमा घटना घट्यो उसैले चाहिँ धेरै विश्वास गर्छन् कि हो रहेछ, यस्तो हुँदो रहेछ भनेर विश्वास गर्छन्।
जुन घटना घटिसकेपछि मात्रै उसले विश्वास गर्ने मान्यता लिएको छ।
हजुर, अब उनीहरूले मन्तुस तन्दुरुस्त अब सबै चिज भरिपुग्दो छ त विश्वास लाग्दैन। जब घटना घट्यो, जब हानि नोक्सानी भयो, जब छोरा मऱ्यो, छोरी मऱ्यो, अब पेट दुखेको क्रममा अब आयो यो भन्यो मऱ्यो, अनि त्यसपछि चाहिँ ओहो यो सत्य रहेछ, अचानक यस्तो किन घट्यो भनेर चाहिँ हेराउने गर्छन्। हेराएपछि चाहिँ ल यस्तो यस्तो तिम्रो यो भएको रहेछ, यस्तो यस्तो भएको रहेछ, यसरी चाहिँ कुल बिग्रिया रहेछ, यसरी वायु आएको रहेछ भनेपछि चाहिँ उनीहरूले विश्वास गर्ने गर्छन्।
आउने भक्तहरूले चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन सक्नु?
तपाईँहरूले अब छोप्ने छ, छोप्नु भएको छ, काम्नु भएको छ, त्यस्तो भनौँ दुख बिमारहरू धेरै नै अब शत्रुहरू भूत प्रेतहरूले सताएछ भनेदेखि यहाँ आउनुहोस्, जोरपाटी नारायणटारमा आउनुहोला। मेरो नाम मनोत्र तामाङ, अहिले म यहाँ नारायणटारमा बसेको 9 वर्ष भइसक्यो। अनि त्यसपछि चाहिँ अब मेरो सम्पर्क नम्बर 9803323853, 9803323853मा सम्पर्क गर्नुहोस्। अनि तपाईँ नारायणटारमा आउनुहोला,